तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
जन्ती विवाहकै गाडीले किच्दा वडा सदस्यको मृत्यु, 5 जना घाइते, सडक अवरुद्ध। जन्ती बोकेको गाडी दुर्घटना प्युठानमा एकजनाको ज्यान गएपछि प्युठानवासीहरू भई आक्रोशित, दुलाहालाई पक्राउ गरियो। धनकुटा पुगेका नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई पहिचानवादीहरूले गरे आक्रमण, मचियो हंगामा। त्रैमासिक परीक्षामा सरकार, सबै मन्त्री र सचिव सिंहदरबारमा भेटवार्ता। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई चारैतिरबाट हानाहान। नक्कली भुटानी शरणार्थी प्रकरण, बालकृष्ण खाँडको निवेदकमाथि आज सुनाइ सुरु, के आउला फैसला। ओलीलाई कालो झण्डा देखाउने पहिचानवादी 9 जना प्रहरीको नियन्त्रणमा। काङ्ग्रेस सरकारमा रहँदा कुशासन किन? तल्लो स्तरका नेताले बढाउन थाले देउवालाई दबाब, भत्किएला त गठबन्धन। काठमाडौँ अन्तर्राष्ट्रिय त्रिभुवन विमानस्थलमा 14 किलो सुन प्रकरण पक्राउ, विमानस्थलका सरसफाई सुपरभाइजर पक्राउ परेको खुलासा। के हो त वास्तविकता, यसबारेमा सम्पूर्ण जानकारी। सरकार भने मुखदर्शक बन्दै हेर्दै सुन तस्करले काठमाडौँको बेइज्जती गरे, नेपालको बेइज्जत गरे। नेपाली काङ्ग्रेसका नेताहरू मिसन 84 कुर्न सक्दैनौँ भनिरहेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। श्रृङ्खलाले कसिन लगन गाँठो बेहुली बन्दा देखिन यस्ती। काङ्ग्रेस नै यो सरकारसँग आजित भएको एमालेको दावी। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र धरान महानगर उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ बीच भित्रभित्रै पार्टी खोल्ने सहमति भएको खुलासा, के हो त यसबारेमा पनि सम्पूर्ण जानकारी आजकै समाचारमा। काङ्ग्रेसका नेताहरू मिसन 84 भन्दै हिँडेको आरोप। एनसीएल काण्डमा छोरी गङ्गा दाहाल मुछिएपछि प्रधानमन्त्री प्रचण्ड तनावमा, के देलान् त नैतिकताको आधारमा राजीनामा? अमरेश कुमारले किन लगाए प्रचण्डमाथि यति ठुलो आरोप? झापामा 5 महिनामा 5 हात्ती मृत फेला। एनसीएल प्रकरणबारे फेरि अर्को खुलासा। नेपाली काङ्ग्रेसका यी ठुला नेताहरू पनि मुछिएको खुलासा। एनसीएल कम्पनीले कुन कुन नेतालाई पोल्दैछ त? एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि लगाएन अहिले भने आरोप, प्रचण्डमाथि आरोपै आरोप। मध्य पहाडी क्षेत्र भविष्यको आधार भएको विष्णु पौडेलको भनाई। अर्थतन्त्रका सूचकमा सुधार हुँदै गएको अर्थमन्त्री प्रकाश शरण महतको भनाई। भोजपुरमा केपी ओलीलाई ढुङ्गा हानियो, वर्तमान सरकार काङ्ग्रेसकै नेतालाई मन नपरेको एमालेको दावी। रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको वडा अधिवेशन आजबाट सुरु हुँदै एकीकृत समाजवादीको सचिवालय बैठक पनि सार्यो। बालकृष्ण खाँडलाई छान्नेकी थुनामा राख्ने बारेमा आज साँझसम्म सुनाइ हुने। ऋण खोजेर सदरमुकाम खलङ्गा जानुपर्ने बाध्यता अन्त्य गर्दै नयाँ समझदारी गरेर देशलाई अगाडि लैजान आवश्यक भएको राप्रपा अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलको भनाई। काङ्ग्रेस पक्ष बैठक राष्ट्रिय सभा चुनावका लागि मापदण्ड बनाउन दबाब दिने तयारी। शेखर कोइराला गगन थापा समूहमा फाटो नभएको खुलासा। र इजरायलमा ज्यान गुमाएका नेपालीका परिवारजन क्रोधन पीडा भुलाउनै गाह्रो, सरकारले दिने भयो परिवारलाई 2-2 लाख रुपियाँको दरले राहत। इजरायलमा रोजगारीको प्रलोभन देखाउने गिरोह सचेत रहन आग्रह। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न भने नछुटाउनुहोस्। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। बाह्रमा प्रमुख प्रशासकीय अधिकृतलाई हाजिर गराउने विषयमा भएको झडप नियन्त्रणमा लिने क्रममा प्रहरीको गोली लागेर एकजनाको मृत्यु भएको छ। प्रहरी प्रवक्ता प्रहरी नायब महानिरीक्षक कुबेर कडायतले एकजनाको मृत्यु भएको पुष्टि गर्दै उनको पहिचान भने खुलि नसकेको जानकारी दिएका छन्। बाह्रको सिमरौनगढ नगरपालिकामा प्रमुख प्रशासकीय अधिकृतलाई हाजिर गराउने विषयमा विपक्षी समूह तथा अनसनमा बसेका व्यक्तिहरूले 81 ढुङ्गा मुढाका साथ नगरपालिकाको गाडी तथा भवनमा तोडफोड गरेपछि प्रहरी टोली परिचालन गरिएको थियो। सो क्रममा प्रहरीमाथि नै आक्रमण हुन थालेपछि स्थिति नियन्त्रणमा लिन सुरक्षाकर्मीले अश्रु ग्यास तथा हवाई फायर समेत गरेको कडातले बताए। सोही क्रममा घाइते भएका एकको मृत्यु भएको जनाइएको छ। स्थिति नियन्त्रणमा लिन खटिएका 10 जना प्रहरी तथा केही सशस्त्र प्रहरी पनि घाइते भएको जनाइएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकारबाट सत्तारूढ दल नेपाली कांग्रेसका नेताहरू नै आजित भएको दावी गरेका छन्। आज बिहिबार नेकपा एमालेको मध्य पहाडी संकल्प यात्रा अभियान अन्तर्गत भोजपुरमा आयोजित जनसभालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले सत्तामा रहेका कांग्रेसका नेताहरू नै वर्तमान सरकारको काम कारबाहीबाट सन्तुष्ट नरहेको जिकिर गरे। उनले कांग्रेसका नेताहरू अहिले नै विक्रमसम्म 2084 मा हुने प्रत्यक्ष निर्वाचन पर्खिन नसक्ने भनिरहेको उल्लेख गरे। उनले मिसन 84 जनताको र हरेक नेपालीको मिसन भएको बताएका छन्। उनले देशमा सुशासन र विकासको पक्षमा कुनै एउटा राष्ट्रिय शक्ति भएन भने देश समृद्ध बन्न नसक्ने दावी गरे। उनले भने, हामीले परिकल्पना गरेको नै समृद्ध नेपाल सुखी नेपाली हो। समृद्ध नेपाल सुखी नेपाली बनाउने सन्दर्भमा हामीले मिसन 2084 भनेका छौँ। त्यो मिसन 2084 जनताको मिसन 84 हो। नेकपा एमाले भनेको नेकपा एमाले नेतृत्व गरेको हो, तर मिसन 84 नेपालको मिसन 84 हो, नेपालको हो। नेकपा एमालेको सरकार जब बलजफ्ती देशी विदेशी शक्तिबाट ढाई वर्ष अघि नै हटाइएपछि त्यस यता देशको अवस्था अत्यन्त नाजुक भएको बताएका छन्। यो अवस्थालाई रोकेर नेपाली कांग्रेसकै नेताहरू पनि भन्न थाल्नु भएको छ, मिसन 84 पर्खिन सकिँदैन भनेर अध्यक्ष ओलीले दिनदिनै देश ओह्रालो लागिरहेको दावी गर्दै आइरहेका छन्। साथै भर्खरै मात्रै प्राप्त समाचार अनुसार भोजपुरको सदरमुकाम बजारमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई कालो झण्डा तथा ढुङ्गा हानिएको छ। पहिचान पक्षधरहरूले नेकपा एमालेको संकल्प यात्रामा हिजो बुधबार भोजपुर पुगेको अध्यक्ष ओली विरुद्ध नाराबाजी गर्दै कालो झण्डा देखाएका हुन्। पहिचान पक्षधरहरूले एमाले पार्टी कार्यालय अगाडि विरोध प्रदर्शन समेत गरेको छ। कालो झण्डा देखाउने पहिचान पक्षधर नेता कार्यकर्तालाई प्रहरीले पक्राउ गरेको जनता समाजवादी नेपालका सदस्य तथा लिम्बुवान राष्ट्रिय समितिका अध्यक्ष खगेन्द्र माखेमले जानकारी दिए। उनका अनुसार पक्राउ पर्नेमा जसपा भोजपुरका जिल्ला उपाध्यक्ष मन्जु राई, जिल्ला सदस्य दिनेश राई, धीरज राई, मणि राई, विद्यार्थी नेता धीरेन लिम्बू, तयाबोङ राई र विकास रहेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नक्कली भुटानी शरणार्थी प्रकरणमा थुनामा रहेका पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई थुनामा राख्ने कि छाड्ने विषयमा आज सुनाइ हुने भएको छ। उच्च अदालत पाटनमा आज एकल इजलासमा पेशी तोकिएको हो। यसअघि उच्च अदालत पाटनका न्यायाधीशद्वय जनक पाण्डे र प्रकाश खरेलबीच खाँडलाई धरोटीमा रिहा गर्ने कि थुनामै राख्ने भन्नेमा राय बाजिएको थियो। पाण्डेले खाँडलाई 30 लाख धरोटीमा छाड्नुपर्छ र खरेलले थुनामै राख्नुपर्छ भन्ने राय दिएका थिए। दुई न्यायाधीशको राय बाजिएपछि निवेदन तेस्रो न्यायाधीशको इजलासमा पठाउने आदेश अनुसार आज एकल इजलासमा सुनाइ गर्ने तय भएको हो। आज गोलाप्रथाबाट छानिएका न्यायाधीशको इजलासले खाँड थुनामै रहने कि धरोटीमा वा साधारण तारिकमा रिहा हुने भन्ने विषयमा आदेश दिनेछ। गत मङ्सिर 15 गते उच्च अदालतले नक्कली भुटानी शरणार्थी प्रकरणमा थुनामा रहेका मध्ये 9 जनालाई थुनामै राख्ने, 6 जनालाई धरोटीमा रिहा गर्ने र 4 जनालाई साधारण तारिकमा रिहा गर्ने फैसला गरेको थियो। दर्शक महानुभाव, त्यसैगरी काठमाडौँ महानगरपालिकाले पसलहरूमा बिक्रीमा राखिएका सुर्तीजन्य पदार्थ आज बिहिबारदेखि जफत गर्न थालेको छ। काठमाडौँमा सुर्तीजन्य पदार्थ बेच्न नपाइने र बेचेको थाहा पाए पसल बन्द समेत गराउन सक्ने सूचना जारी गरेको भोलिपल्टदेखि महानगरपालिकाले पसलहरूको अनुगमन सुरु गरेको हो। महानगरपालिकाले सुर्तीजन्य पदार्थको भण्डारण, बिक्री, वितरण र प्रयोगलाई पूर्ण रूपमा प्रतिबन्ध लगाएको छ। आज बिहिबार बिहान मात्र महानगर प्रहरीले बालाजु लगायतका स्थानबाट 2 बोरा जडीबुटी र कोटेश्वर क्षेत्रबाट 2 झोला र अरू विभिन्न क्षेत्रबाट 3 बोरा सुर्तीजन्य पदार्थ जफत गरेको महानगरका प्रहरी प्रवक्ता प्रमुख एसपी विष्णु जोशीले जानकारी दिए। महानगर प्रहरीले अनुगमनका लागि 10-10 जनाको 5 जनाको टोली पाँचवटा टोली गठन गरेको छ। त्यस्तै सादो पोसाकमा पनि प्रहरी परिचालन गरेको छ। एसपी जोशीले भने अनुगमन गर्दा पसलमा सुर्तीजन्य वस्तु पाइए सचेत गराउँदै 2 पटकसम्म जफत गर्ने र तेस्रो पटक पनि भेटिए पसल बन्द गराउने समेत कारवाही गर्ने चेतावनी दिएको छ।
त्यसैगरी
आउनुहोस् अब अर्को खबरतर्फ लागौं। दार्चुलाका लोकेन्द्र सिंह धामीको विद्रोही हमासको आक्रमणमा परेर गत असोज 20 गते इजरायलमा ज्यान गयो। श्रीमान गुमाएको पीडाले उनकी श्रीमती मन्जु अझै थला परेकी छिन्। 6 वर्षकी छोरी र 16 महिनाको छोराको भविष्यको चिन्ताले उनलाई सधैँ छटपटी हुन्छ। एउटा घटना जुन नहुनु थियो त्यो भयो, त्यसलाई बिर्सनका लागि निकै प्रयास गर्दा पनि सकेकी छैन। मन्जुले भनिन्, छोराछोरीको भविष्यको चिन्ताले सताउँछ। बुबा खै भनेर छोरीले सोद्धा जवाब दिन सक्दिन। आफ्नो क्षमता अनुसारको रोजगारी पाएको भए छोराछोरीको भविष्यका बारेमा हुने चिन्ता कम हुने उनको भनाइ छ। राज्यले क्षमता अनुसारको रोजगारी दिएको भए मन भुलाउने बाटो हुन्थ्यो, त्यो घटना बिर्सने आधार बन्थ्यो। मन्जु भन्छन्, रकम पाएर र सान्त्वनाले मन भुलाउन गाह्रो हुन्छ। छोराछोरीको शिक्षा तथा रोजगारीका लागि सरकारसँग आश गरेको छु। इजरायल घटनामै सुनसरीका राजेश स्वर्णकारको पनि ज्यान गयो। उनको परिवारलाई पनि पीडा भुलाउन मुस्किल भएको छ। खाइ नखाइ गरेर बुढेसकालको सहारा होला भनेर छोरा पढाए, छोरो सधैँका लागि बिदा भएर गयो। अब बुढेसकालको सहारा कहाँ गएर खोजौँ, राजेशकी आमा कैलाश देवीले भनेकी छन्। साथै इजरायलमा ज्यान गुमाउनेका डोटीका राजन पुलारका काका टीका 10 वर्षको सम्झनामा क्याम्पसले उद्यान निर्माण गरेर सलिग निर्माण गर्नुपर्ने बताउँछन्। परिवारका सदस्यको शिक्षा र रोजगारीको ग्यारेन्टी गरे राहत मिल्थ्यो। हमासको कब्जामा रहेका विपिन जोशीको सकुशल उद्धार गर्न उनले सरकारसँग माग गरेका छन्। फुलारामले सुदूरपश्चिम विश्वविद्यालय कृषि संकायमा राजा राजनको नाममा अध्यक्ष कोष निर्माण गर्ने बताएका छन्। राजनको स्मृतिमा 1,51,151 अध्यक्ष कोष निर्माण गर्ने उनको योजना छ। सुदूरपश्चिममा यतिखेर कहिले भूकम्प जान्छ त कहिले इजरायलमा छोरा श्रीमान मारिएपछि पीडादायी बनेको छ।